भैयाजी 3 पिस है। भ्लग हेरेर साथ दिनु होला है त। ल गाइस हाम्रो ऊ माछा।
छातीमा हुन्छ है, फेरि छैया हुन्छ नि।
हेलो नमस्ते गाइस, तपाईहरुलाई मेरो आजको भ्लगमा स्वागत छ। अनि तपाईहरु कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है। भाइ मेरो के भन्छ स्क्वाड भाइ चाहिँ गइरहेछ ड्युटीमा, ऊ अहिले आउँदैछ। अन्त ऊ आएपछि चाहिँ म यहाँनिर के भन्छ हल्का सपिङ गर्छु होइन, भाइसँग पर त्यो चोकमा भेट गर्ने, अनि त्यसपछि हाम्रो गन्तव्यतिर लाग्ने हामी दुईजना है त्यहाँबाट चाहिँ। सो गाइस भिडियो हेरेर साथ दिँदै गर्नु होला है। अहिले चाहिँ तपाईँको टाइम भन्नुहुन्छ भने चाहिँ 12, दिउँसोको 12 बजेको छ, दिउँसोको 12 बजेको छ है। ल ओके गाइस किप वाचिङ। भैयाजी 3 पिस है, 3 पिस है?
3 पीस नहीं है। हाँ 3 पीस नहीं है।
ओहो
हाँ 3 पीस नहीं है, चलो।
खतम हो गया फिर है। ल गाइस एकछिन म भाइलाई कल गर्नु पर्यो, 3 पिस मासु रहेन रहेछ। ल गाइस 3 पिस मासु रहेन रहेछ हो। अब भाइले ठिक छ दाजु म सिलेक्ट गर्छु भनेर भनेको छ, भाइ आउँदैछ है त। आज त्यही हो, हामी आउटडोर जाने भनेको है, ड्राई पिकनिक जस्तै माछा पनि मार्ने भनेको। हेरौँ माछा मर्छ कि मर्दैन है त। झुलहरू बोकिरहेको छु मैले होइन, मच्छरदानी, अनि हेरौँ अरू खानेकुराहरू पनि बोकिरहेको छ। ल गाइस अहिले चाहिँ दाजु र भाइ भेला भएर चाहिँ लागिँदैछ हाम्रो गन्तव्यतिर है। सामानहरू छ झोलामा मेरो पछाडि झोला। भ्लग हेरेर साथ दिनु होला है त। हाम्रो त्यही हो, त्यही हुनेछ है लोकेसन चाहिँ। आँखा आँखा मार्दा मार्दा गाइस स्पिडले, भाइको स्पिडले। टाढा टाढा लान्छ कि समयले तिमी नै हो, छैन अरू कोही भुल्दिन भुल्न सकिन शब्द शब्दमा। ल गाइस हामी चाहिँ अब पुग्नु आँटेको छौँ है। ल आज यहाँ उठ कहाँ गएछ आजको उठ?
होइन रहेछ है।
चर्नु गयो जस्तो छ आज उठ।
खालि डेस्टिनेसनमा आइपुगेको छ।
हामी चाहिँ हाम्रो उसमा डेस्टिनेसनमा पुगेको छौँ है। अब भ्लगमा धेरै ध्यान नदिकन चाहिँ हाम्रो तामझाम हाम्रो काम कुरोतिर अब अलिकति ध्यान दिनुपर्नेछ है। ए ल्याउ न, ल्याउ न। हामी अहिले दुईजना मात्र छौँ नि त, त्यही भएर अलिकति यहाँनिर हात बटाउनु जुटाउनु चाहिँ अलिकति पर्छ कि भ्लगमा भन्दा पनि, किनभने हामी दुईजना मात्र छौँ। अस्ति दाजु एकजना हुनुहुन्थ्यो, दाजु फेरि ब्याक टु स्टेसन है, उहाँ अब फर्किहाल्नुभयो, त्यही भएर अब दुईजना मात्र छौँ होइन। ल okay keep watching guys. Guys हामीले चाहिँ सल्लाह गरेको है, पहिला आगो फुक्ने, त्यसमा चाहिँ ढुङ्गा राख्ने होइन, त्यो ढुङ्गा तातिने गर्छ मासु पोल्नुको लागि, सुँगुरको मासु पोल्नुको लागि। अन्त के भन्छ त्यसपछि चाहिँ हामी झुल बोकेर ओह्रालो झर्छौँ, त्यहाँ झुललाई सेट गर्ने माछा मार्नुको लागि। अन्त त्यसपछि माथिबाट फेरि खेदाउँदै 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 आउने। यहाँ खासै ठुलो खोला छैन हो, सानो छ, द्वालीहरू फर्काउनु पर्दैन, सानो छ, म्यानेज भइहाल्छ माछाको। त्यसो गर्ने अनि माछा मारिसकेर अनि माथि जाने स्पटमा अनि यसो हल्का केलाउने सेलाउने धुइधाइ गर्ने। अनि माछाको लागि सानो एउटा कराई हामीले बोकिरहेको छौँ, ढुङ्गा पनि तातिराखेको हुन्छ, यता माछा पाक्दै गर्छ, उता मासु पोलिँदै गर्छ ढुङ्गामा। गाइस हाम्रो अस्ति हामीले यहाँनिर पोली खाएको चुल्हा जस्तो छ त्यस्तै रहेछ है।
यो एउटै ढुङ्गा थियो, यो आगोले हिट धेरै भएर फुटेर यो दुइटा बिचमा कस्तो मजाले फुटेको छ हेर्नु त गाइस। ल अब सुरु गर्नुपर्छ कार्यक्रम, धेरै कुरा नगरिकन है।
फेरि
ल गाइस, यो चाहिँ हाम्रो सामानहरू है, त्यसमा मासु होइन, भात, यो चिप्स आइटमहरू, यसमा चाहिँ माछा, फेरि त्यस्तै गर त भाइ, यसमा चाहिँ माछा
भाइपे एउटा फोटो
फोटो हाने त नि। अनि के भन्छ, अब धेरै कुरा धेरै लामो कुरा नगरिकन होइन कारबाहीतिर लाग्नुपर्ने हुन्छ। दुईजना भाइ मात्र छौँ हो, दाउरा हामी खोजेर आउँछौँ है त। ल गाइस, हामीले चाहिँ दाउरा ल्याएर पनि आगो फुकिसकेको छौँ है, छिटो मिठो दाउरा लिएर पनि आगो फुकिसकेको छौँ। अन्त यो ढुङ्गा जो देख्दै हुनुहुन्छ, यो ढुङ्गा अब त्यो आगो अलिक मजाले बलेपछि ठ्याक्क राख्ने होइन, तातिँदै गर्छ, हामी उता कारबाही गर्दै गर्दै गर्छौँ है, माछा मार्ने कारबाही है त। अब आगो यहाँनिर
लाग्यो, अब चाहिँ टक्कै
बल्दैछ, यहाँनिर ढुङ्गा पनि तातिँदैछ होइन। अब हामी चाहिँ फिसिङतिर झोल बोकेर सुई हामी चाहिँ है त।
फिसिङतिर लाग्यो।
ल तपाईँहरूलाई अब फिसिङ चाहिँ मैले अघि भने तलबाट हामी सुरु गर्ने हो, डाइरेक्ट म तपाईँलाई तलबाट भिडियो गर्छु है त। ल गाइस, हामीले पहिलो चरणमा झुल चाहिँ लगाएको छौँ है। भाइले ढुङ्गाहरू हटाउँदैछ, पानी खोल्दैछ। म चाहिँ अलिकति भ्याउ पाउँदिनँ कि। हामीले चाहिँ अहिले माछा मारेर आइसकेको छौँ है। माछा मारेको भिडियो के भन्छ, मार्दै गरेको भिडियो चाहिँ देखाउन सकिएन, किनकि हामी दुईजनै इङ्गेज भइयो होइन, अनि क्यामेरा गर्ने हामी दुईजना मात्र छौँ पार्टनर। माछा हेरिहाल्नुहोस् हाम्रो। ल यो चाहिँ हामीले माछा मारेको है, के के माछाको नाम हो त्यो चाहिँ थाहा भएन। हामी आएको यहाँनिर आगो मरिराखेको रहेछ, भाइले फुक्दै हुनुहुन्छ। अब लास्ट एकचोटि झुल बोकेर मोबाइल चाहिँ म ढुङ्गामा अठ्याउनु पऱ्यो, अनि यहाँ भौडीमा यहाँ लामो झुल बनाएर सर्लक्क उघाउनु पऱ्यो। परे पर्छ, परे पर्दैन होइन। ढुङ्गामा मोबाइलमा राख्छु ल।
पसेको देख्यो भने चाहिँ निकालिहाल्ने, उठाइहाल्ने, पस्यो भने चाहिँ उठाइहाल्ने।
ओ भाइ, ए झुल सानो भयो हाम्रो।
अलि उता कुनामा जानु न, कुनामा।
ल गइरी छ।
ए छिरो हौ एक दुईवटा त।
ओ छिरिरहेछ त,
अनि छैन हौ त।
हावामा हान्नु न, ठिक छ कि?
उता राख, उता राख, यहाँ पनि गहिरो राख नि उता कुनामा।
उठो उठो,
हुँदैन होला हौ। अलि उता जानु न, उता जानु न, उता जानु न, उता जानु न तपाईँ चाहिँ कुनामा, गहिरोमा।
तन्क तलको तन्क तलको तन्क न, घुमा घुमा घुमा,
यता आउनु नि तपाईँ चाहिँ छाकातिर। कहाँ घुम्नु भन्दा उयो माथि माथि आउँदैछ छाकातिर।
लु उठ उठ उठ।
उता जानु, उता जानु, तपाईँ कुनामा जानु, उठ्छु। के गर्छौ त? जानु न।
ढुङ्गामा अल्झ्यो। लु उठ।
पर मासु अनि कस्तो लाग्यो
ओ पर्यो, आमामा लट पर्यो। एकछिन एकछिन खोल त, खोल त, यहाँ देखाइदिउँ भ्युवर्सहरूलाई। लगाएछ हाम्रो ऊ माछा। आमामा माछा मरेको होइन त भाइ, यतिको टकाटक नै हो।
भनेको नि अरे टकाटक नि हौ काठमाडौँ
लगाएछ। यो चाहिँ हाम्रो लास्ट है, अब हामी पकाउनेतिर लाग्छौँ है त। लगाएछ हाम्रो चाहिँ टोटल माछा यति मरेको छ है। अब यसलाई पखाल्ने, मजाले धुने, अनि चरर तेलमा। गाइस यहाँनिर अब ढुङ्गामा मासु, ढुङ्गा मजाले तातेको छ हो। एकचोटि मासु चरर गरेको आवाज सुन्नु ल तपाईँहरू।
यस्तो गरेर फेरि हो।
नुन धेरै भयो, ए बोकाले पनि खाए
ए के को हुन्छ हौ, यो सबै पक्लेर झरिहाल्छ नि दाइ।
होइन, बोकाले नै खाइ नसक्दैन होला यत्रो नुन त यार।
त्यो सबै यो भएर झर्छ के।
लगायत सुन्नुहोस् ल आवाज कस्तो गर्छ।
यहाँको पनि सरर होइन, अझै सरर पारौँ न।
गाइस हामीले चाहिँ तेल ल्याउनु बिर्सेर यो सुँगुरकै बोसोमा बोसो निकालेको, सुँगुरको बोसो, अन्त त्यसमा चाहिँ माछा फ्राई हान्ने है त। हाम्रो उता नेपालमा कैलालीको जङ्गलमा विदेशीहरू पुरा न्युज छिन्यो त्यो, कहाँबाट आएछ त्यो? दामी, मलाई चाहिँ मन पर्यो। दामी छैन?
चक्लेट भयो भने
ए तिमी त यार फेरि कक्षामा छ है भिडियोमा।
माथि त भइहाल्छ नि। फाइनल्ली माछा पाकिसक्यो,
माछा पनि हाम्रो पाइसकेछ है।
छातीमा हुन्छ है, फेरि छैया हुन्छ नि।
तिम्रो थुक छिर्यो क्या अयो, झन्डै आँखा गयो, माछा तेल पटक्क तर्सिन्जेल जस्तो भयो।
होइन हौ।
सो गाइज ओके, अलिअलि भइहाल्छ। यो के भन्छ हाम्रो सबै तामझाम रेडी भएको छ है। अब मुकबाङको लागि तयारी गर्ने, प्लेटमा सबै पनि खानेकुरा आइटमहरू प्लेटमा लेआउट गर्ने होइन। ल ओके, किप वाचिङ गाइज। ल गाइज हाम्रो चाहिँ मुकबाङको लागि सबै सामानहरू रेडी भएछ, तपाईँहरूले देख्दै हुन्छ। माछा छ होइन तावामा, डाइरेक्ट तावाबाटै सर्भ गर्ने हो होइन। अनि यहाँ प्लेटमा देख्दै हुनुहुन्छ यो हाम्रो नर्मल राइस, यो जिरा राइस, अन्त सुँगुरको मासु, अलिकति सलादहरू है। अन्त भाइको पनि सेम तल प्लेटमा छ, यहाँ हात खाली नभएर भाइको प्लेट चाहिँ देखाउनु मिलेन है त। ल भिडियो हेरेर साथ दिनु है त अन्तिमसम्म। ल भाइ एउटा फोटो यत्तिकै एउटा थम। यहाँ आएर चाहिँ हाम्रो भिडियो पनि सकिएको छ है। अन्त डेली भ्लग आजको तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, अनि भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् है त।
गजब बेइज्जती है।
अन्त ल यसरी हामीले अब प्रोग्रामहरू खतम गऱ्यौँ। आगो हामीले निभायौँ होइन। आगो निभाउनु जरुरी छ है यहाँनिर, नत्र हावाहुरी चलेको बेला आगो पनि लाग्न सक्छ है। ओके गाइस, यति भन्दै म हजुरहरूबाट बिदा माग्नु चाहेँ है त। अब जाँदै गरेको चाहिँ भिडियो नगर्ने, किनकि भिडियो लामो हुन्छ है। मेरो मोबाइलले पनि धोका दिइहाल्यो होइन। माछा मार्नु जाँदाखेरि यसो पानीमा डुबे जस्तो गर्यो, क्यामेराभित्र पानी छिरेछ, अन्त धमिलो आइरहेछ। अब त्यो हेरौँ के हुन्छ त्यसको। अनि यहाँ
सामान सामान।
भाइको मोबाइल सापटी मागेर भिडियोको अन्त गरेको है त। Okay guys, thank you for watching है। Bye bye, take care.